पिनले घोच्यो, अथवा मान्लौ यहाँ केही ले पोल्यो, ठिक छ। अथवा मान्लौ यहाँ तिम्रो कट लाग्यो, ठिक छ, कट लाग्यो यसरी। मान्लौ यहाँ तिम्रो कसैले एक हुन्छ नि, के भन्छ यो, कुनै केटीले तिमीलाई प्रपोज गरेको छ अथवा केही भनिदिएछ भने उसले एउटा तमाचा दियो, ठिक छ। अब यो जति सेन्स गर्छौ नि तिमी, के के सेन्स गर्छौ सेन्सरीको, हाम्रो पेन, टच, टेम्परेचर, यो जति छ नि यो इन्फर्मेसन, यो सेन्सरी इन्फर्मेसन, त्यो चाहिँ फेसको पुरै स्किन लिजनबाट, यो इयरको लिजनबाट, यो सबै कसले लग्छ त यसले यो। सो आज हामी यो नर्भस सिस्टमको कन्टिन्युस पार्टमा हो। त हामी चाहिँ आज क्रेनियल नर्भको बारेमा बुझ्छौँ। त क्रेनियल नर्भ हाम्रो एकैचोटि यो भिडियो यदि तपाईँ लास्टसम्म हेर्नुभयो भने तपाईँलाई यो निमोनिक्समा केही रट्नै पर्दैन, एकैचोटि म याद गराइदिन्छु। अनि त्यो सबै एकदम तपाईँले आफ्नै बडीमा एक्सपिरियन्स गरेर याद गर्नुहुन्छ। सिम्पल तरिका छ याद गर्ने, भिडियो लास्टसम्म हेर्नु अनि जे भन्छु त्यसरी गर्नु। सो यो भिडियो लास्टसम्म हेर्नलाई 12वटा क्रेनियल नर्भ याद हुन्छ। त्यो first year, second year, third year, fourth year जहिले नै यो युज हुन्छ। सो एकचोटि राम्ररी पढिहाल्नु, मतलब कि तपाईँले सीदेखि लिएर 11, 12th अथवा सीदेखि लिएर अहिलेसम्म एमबिबिएसको जुन इयरमा गयो भने तपाईँले यो काम लाग्छ। सो एकचोटि यसलाई राम्ररी बुझेर पढिहाल्नु। सो हामी गइरहेछौँ क्रेनियल नर्भ सुरु गर्न। क्रेनियल नर्भ हाम्रो के हुन्छ वुमेनमा, हामी बेसिकली वुमेनको डिस्कस गर्छौँ त हाम्रो कति हुन्छ, 12 पेयर हुन्छ, ठिक छ। अब 12 पेयर के हुन्छ कि यो हाम्रो यो फेस भयो, ठिक छ। यसलाई फेसलाई यसरी डिभाइड गरौँ, ठिक छ। अब यो फेसलाई हामी सिमेट्रिकली डिभाइड गरौँ दुई भागमा। अनि डिभाइड गर्दाखेरि के हुन्छ कि जतिवटा नर्भ हाम्रो लेफ्ट साइड राइट साइडमा युज भइरहेछ त्यति नै नर्भ हाम्रो लेफ्ट साइडमा हुन्छ, त्यही भएर यो पेयरमा हुन्छ। सेम नर्भ हाम्रो दुइटै साइडमा हुन्छ। सो यो चाहिँ हाम्रो के भयो कि पेयरमा हुन्छ, हाम्रो कति 12 पेयर हुन्छ। सो 12 पेयर हाम्रो के हुन्छ कि क्रेनियल नर्भ हुन्छ। तब कुन कुन हुन्छ, कहाँ कहाँ हुन्छ त्यो चाहिँ डिस्कस गरौँ, ठिक छ। कहाँबाट त्यसको ओरिजिन हुन्छ एन्ड कहाँ त्यसको फङ्सन के हो, कुन सेन्सरी हो, कुन मोटर, सब कुरा एकैचोटि म रटाउँछु, ठिक छ। सो त हाम्रो 12 पेयर हुन्छ। त हाम्रो के हुन्छ, 1 2 3 4 5 6 7 8 9 10 11 एन्ड 12, यो भयो हाम्रो, ठिक छ। त 1 भनेको के हो, 2 भनेको के हो, 3 भनेको हो, त्यो चाहिँ हामी नाम भन्दै जान्छु, त्यसको बारेमा एक्सप्लेन गर्दै जान्छु, ठिक छ। त फर्स्ट हाम्रो के हुन्छ, अल्फ्याक्टरी, ठिक छ। अल्फ्याक्टरी हुन्छ हाम्रो फर्स्ट। त्यो जुन यो अल्फ्याक्टरी हुन्छ नि, यो भनेको के हो कि स्मेलको लागि हुन्छ। के को लागि हुन्छ अरे, स्मेलको लागि हुन्छ। यो हाम्रो हुन्छ स्मेलको लागि। त कहाँ हुन्छ यो, हाम्रो नोजमा हुन्छ, ठिक छ। नोजमा मतलब यसले के गर्छ, नोजमा हाम्रो के हुन्छ, स्मेल सेन्स गर्छ, स्मेल सेन्स गर्छ। सो हामी यो फेस हेरौँ, ठिक छ। यो फेसमा हेर्दाखेरि हाम्रो तपाईँले आफ्नो हात लिएर यसरी अगाडिबाट आफ्नो यो यसरी गरौँ, यो तपाईँको बडी भयो, ठिक छ, यसरी भयो। यहाँ हात यसरी अगाडि राखेर एन्ड यसलाई यसरी तपाईँ आफ्नोतिर मुभ गर्नु, ठिक छ। त फर्स्टमा के फिल भइरहेछ, नोज नै फिल भइरहेछ, ठिक छ, नोज। त सो के हुन्छ, फर्स्टमा हाम्रो नोज हुन्छ, के हुन्छ अरे, नोज हुन्छ, फर्स्टमा हाम्रो नोज हुन्छ। सो के फिल भइरहेछ यहाँ, यसले के गर्छ, स्मेल गर्छ। त भन्दा के हो, हाम्रो अल्फ्याक्टरी भयो, अल्फ्याक्टरी मतलब हाम्रो स्मेलको लागि भयो, ठिक छ। नाकमा हुन्छ, एउटै हुन्छ, त्यही यति याद राख्नु पऱ्यो, एउटा हुन्छ, एउटा नाक हुन्छ, एक नम्बरमा हुन्छ, फर्स्टमै टच हुन्छ, त्यही भएर ओल्फ्याक्टरी हाम्रो कहाँ हुन्छ, नोजमा हुन्छ। यसले के सेन्स गर्छ, स्मेल सेन्स गर्छ। मतलब कि तपाईँले आफ्नो नाकबाट सास के हुन्छ, आफ्नो नाकबाट सरी आफ्नो नाकबाट स्मेल लिनुहुन्छ, ठिक छ। मतलब केही कुराको सुगन्ध दुर्गन्ध जे हुन्छ त्यो लिनुहुन्छ, ठिक छ, भित्र लिनुहुन्छ। तपाईँ आफ्नो नाकबाट स्मेल त दिनुहुन्न नि, लाइक के भनौँ, जस्तै केही कुरा इनपुट आउटपुट हुन्छ, ठिक छ, इनपुट आउटपुट। त यो सेन्स भनेको सेन्सर जहिले पनि के हुन्छ कि इनपुट मात्रै हुन्छ। त स्मेल भनेको इनपुट मात्रै हो, तपाईँले थाहा मात्रै हुन्छ, ठिक छ। त केही कुराको स्मेल मात्रै लिनुहुन्छ ओल्फ्याक्ट्रीबाट, ठिक छ, त्यो भनेको सेन्सरी भयो, ठिक छ। के भयो अरे, सेन्सरी भयो, मतलब कि नाकबाट तपाईँ सिर्फ स्मेल लिनुहुन्छ, ठिक छ। सो तपाईँको ब्रेनसम्म इन्फर्मेसन मात्र पुगिरहेछ। हामी सेन्सरी मोटर डिस्कस गर्दाखेरि गरेका थियौँ। सो फर्स्ट पार्ट हेरेर आउँदाखेरि यो सबभन्दा इजी हुन्छ। त सेन्सरी स्मेल भनेको सेन्सरी हो, त्यो स्मेल भनेको सेन्स हो। सेन्स भनेको हाम्रो के हो, एस लिनु भइरहेछ, मतलब के हुन्छ, सेन्सरी भइरहेछ। मतलब हाम्रो के हुन्छ कि ओल्फ्याक्टरी भनेको हाम्रो के हो, सेन्सरी हो। त एउटा हामी निप्टायौँ, ठिक छ। अब यो कहाँबाट ओरिजिन हुन्छ, कहाँ इन्सर्सन हुन्छ यसको हेर्दाखेरि त्यो हेऱ्यौँ भने यो चाहिँ डाइरेक्टली ब्रेनसँग के छ, डाइरेक्टली ब्रेनसँग कनेक्टेड हुन्छ। मतलब कि यो जुन यो फर्स्ट न्युरोन हो, जुन चाहिँ हाम्रो नाक जुन यो जुन छ नि, यो चाहिँ फर्स्ट ब्रेनसँग नै कनेक्टेड हुन्छ। त्यसपछि हामी हेऱ्यौँ भने अब 2 नम्बर आउँछ। 2 नम्बरमा के छ, दुईवटा आँखा छ। सो अब सेकेन्ड हाम्रो कुन भयो, अब आँखा आयो, ठिक छ। अब नाकपछि हाम्रो आँखा त अप्टिक्स आउँछ, ठिक छ। अब यो अप्टिक्स भनेको यस्तो नर्भ हो कि, यस्तो क्रेनियल नर्भ हो कि यसले पनि मात्र सेन्स गर्छ। मतलब अप्टिक नर्भको थ्रु हामी जे कुरा हेर्छौँ नि, यो आँखा भयो, यो अप्टिक नर्भ यसरी ब्रेनसँग कनेक्टेड हुन्छ, ठिक छ। मतलब कि यो हामी जे कुरा हेर्छौँ आँखामा, जे हेर्छौँ त्यो चाहिँ कहाँ जान्छ हाम्रो? यो अप्टिक नर्भको थ्रु जान्छ। के को थ्रु जान्छ? अप्टिक नर्भको थ्रु, अप्टिक नर्भको थ्रु जान्छ। अनि कहाँ जान्छ यो त? यो जान्छ हाम्रो, पढाएको थियौँ हामी, सेरेब्रमको हाम्रो केमा? ओसिपिटल लोबमा जान्छ, ठिक छ। सो यसले फेरि के गरिरहेछ? सेन्स मात्रै गरिरहेछ, त्यही भएर यो सेन्सरी हो, ठिक छ। मतलब कि इन्फर्मेसन मात्र लगिरहेछ। सो सेकेन्ड भनेको हाम्रो अप्टिक्स भयो। त हामी फर्स्टमा के कम्प्लिट गऱ्यौँ? अल्फ्याक्टरी, त्यसपछि हाम्रो अप्टिक्स भयो। अब then हाम्रो के हुन्छ कि अब यो आँखालाई चलाउने नर्भ अरू पनि चाहियो। अब आँखा जुन छ नि, अब यसमा तिमी हेऱ्यौ भने के हुन्छ र? प्युपिल हुन्छ, त्यसपछि हाम्रो के हुन्छ? आइरिसहरू हुन्छ। अब यिनीहरूलाई चलाउनु पऱ्यो। त्यसपछि आँखामा हाम्रो मसल पनि हुन्छ, यो आँखालाई कन्ट्रोल गर्ने मसलहरू। जस्तै यो आइज भयो भने यता मसल हुन्छ, यता मसल हुन्छ, अब्लिक मसलहरू, यता मसल हुन्छ, यता मसल हुन्छ, ठिक छ। अब यो जुन मसलहरू छ नि, यिनीहरूलाई पनि त कन्ट्रोल गर्नु पऱ्यो। त यिनीहरूलाई पनि कन्ट्रोल गर्नलाई नर्भ चाहियो, ठिक छ। त यो जति एउटा कुरा चाहिँ के बुझौँ कि जति कन्ट्रोल दिमागले कन्ट्रोल गरिरहेछ नि, त्यसलाई मोटर भन्छौँ। के भन्छ अरे? मोटर। अनि जति सेन्स गरिरहेछ नि, सेन्स मतलब कि सेन्स, त्यसलाई के भन्छ हाम्रो? सेन्सरी। त यो जति कन्ट्रोल चलिरहेछ त्यो चाहिँ हाम्रो के हो? मोटर हो। मतलब यहाँ हाम्रो लेन्स छ, यो लेन्सलाई पनि कन्ट्रोल गर्नु पऱ्यो, आइरिसलाई पनि कन्ट्रोल गर्नु, यसले यो भनेको कन्ट्रोल चलिरहेछ। त्यो सबै नर्भ कुन नर्भले गराइरहेछ त? यो नर्भ भनेको हाम्रो 3, 4, 6 आउँछ। कुन कुन आउँछ हाम्रो? 3, 4 एन्ड 6। अब के हुन्छ कि 3 भनेको अकुलोमोटर नर्भ हो। के हुन्छ अरे? 3 भनेको हाम्रो अकुलोमोटर नर्भ हो। यहाँ हेर्न सक्छौँ, यो 3 भनेको हाम्रो के हो? ओकुलो मोटर नर्भ हो। अब यसले के गर्छ कि, यसले के गर्छ कि यसले मुभमेन्ट गराउँछ। के के? यो आईको मुभमेन्ट गराउँछ, एउटा आईको मुभमेन्ट, त्यसपछि पुपिलको कन्स्ट्रक्सन गराउँछ, पुपिलको कन्स्ट्रिक्सन, यो भयो। त्यसपछि आँखालाई कन्ट्रोल गर्नलाई हाम्रो यो कुन कुन छ? 2 छ भने आँखामा गइरहेछ, 3 पनि हाम्रो आँखामा गइरहेछ, त्यसपछि 4 पनि आँखामा गइरहेछ, 6 पनि आँखामा गइरहेछ, ठिक छ। यो हाम्रो आँखालाई मात्र कन्ट्रोल गर्नलाई चारवटा नर्भ चाहिरहेछ। कतिवटा? चारवटा। यो भनेको यो सबै हाम्रो केलाई? आइजलाई कन्ट्रोल गरिरहेछ, आइज। यो सबै भनेको आँखालाई कन्ट्रोल गरिरहेछ। यसरी आँखा बनाऊँ, यो भयो हाम्रो, यो सबै हाम्रो आँखालाई कन्ट्रोल गरिरहेछ, आँखालाई। यो चारै यति बुझ्यौँ। अब के हुन्छ कि यो थर्ड भनेको हाम्रो ओकुलोमोटर भयो, यसले गराउँछ। त्यसपछि हाम्रो 4 भनेको ट्रक्लियर नर्भ हो। के हो रे? यो 4 भनेको हाम्रो के हो? ट्रक्लियर नर्भ हो। 4 भनेको ट्रक्लियर हो, ट्रक्लियर, यो त भन्नु त ट्रक्लियर। यसले पनि के गर्छ कि आइजको मुभमेन्ट गराउँछ। यसले के गर्छ कि आँखाको जुन सुपेरियर अब्लिक मसल हुन्छ नि, I movement गराउँछ। यति बुझ्नु पऱ्यो, I movement यति जाने पुग्छ। त्यसपछि आउँछ 6, यसले पनि हाम्रो आईको मुभमेन्ट गराउँछ, ठिक छ। त यसले के गर्छ कि आईलाई ल्याटरल मुभमेन्ट गराउँछ, ल्याटरल मुभमेन्ट, ठिक छ। आईको ल्याटरल मुभमेन्टको मतलब के भयो कि यो आँखा भयो, ठिक छ। अब यता नोज बनाऊँ, यो नोज भयो, ठिक छ। यता एउटा आँखा भयो। त मतलब कि हामीलाई यो यतातिर हेर्नु छ भने, ठिक छ, त यसको के भयो? यसको ल्याटरल साइडतिर, मतलब कि बाहिरतिर, ठिक छ, बाहिरतिर मुभमेन्ट गइरहेछ, बाहिरतिर। यसको के हुन्छ? भित्रतिर जान्छ, ठिक छ। सो त्यस्तै मलाई राइट साइडमा हेर्नु छ भने यता यो ल्याटरल, यसको के हुन्छ कि यसको हाम्रो के हुन्छ कि एब्डुसेन्ट नर्भ जुन छ नि, एब्डुसेन्ट नर्भ, त्यसले यतातिर यसलाई तान्छ। अनि यसमा हाम्रो लेटरल, यसको लेटरल साइड गर्नु छ भने यता यो यसको लेटरल भयो। सो यो लेटरल भयो। सो हाम्रो यो 6 के आउँछ? एब्डुसेन्ट आउँछ, एब्डुसेन्ट, एब्डुसेन्ट, ठिक छ। त्यसपछि अब के हुन्छ कि हाम्रो आँखाको काम निप्टायो। आँखामा के के थियो एकचोटि फेरि भनिदिइरहेको छु। आँखामा 2 नम्बर नर्भ थियो, त्यसपछि 3 नम्बर नर्भ थियो, त्यसपछि 4 नम्बर नर्भ थियो, 4 नम्बर, त्यसपछि हाम्रो के थियो? 6 नम्बर थियो, ठिक छ। 5 ग्याप छ अहिले, 5को युज छैन, ठिक छ। त्यो यो 2 भनेको हाम्रो के हो? अप्टिक्स थियो, ठिक छ। 3 भनेको हाम्रो ओकुलोमोटर थियो, ओकुलोमोटर, ठिक छ। त्यसपछि 4 भनेको के हो कि 4 भनेको हाम्रो के थियो? 4 भनेको ट्रक्लियर एन्ड 6 भनेको एब्डुसेन्ट, यो भयो। अब यो सबैले के गरिरहेको छ? यो अप्टिक्स बाहेक अरू सबैले के गरेको? मुभमेन्ट गरिरहेको छ, मतलब मोटर कम्पोनेन्ट हो यो, मोटर कम्पोनेन्ट। यति बुझ्यो? सो यो हाम्रो सेन्सरी भयो। अहिलेसम्म हामी सेन्सरी दुइटा पाएछौँ, एउटा अल्फ्याक्टरी, अर्को भनेको अप्टिक्स। अब बाँकी रह्यो 5, ठिक छ? 5 नम्बर नर्भ। 5 नम्बर नर्भको मतलब भयो कि यसले यो फेस जुन छ नि, फेस, यो अनुहार जुन छ नि, अनुहार, फेस, पुरै बडी पार्ट, यो इयर्स, यो सबै यसमा तिमीले सेन्स गर्ने काम गर्छ। यसले के गर्छ कि यहाँ मान्लो तिमीले पिनले घोच्यो, अथवा मान्लो यहाँ केही ले पोल्यो, ठिक छ? अथवा मान्लो यहाँ तिम्रो कट लाग्यो, ठिक छ? कट लाग्यो यसरी। मान्लो यहाँ तिम्रो कसैले एक हुन्छ नि, तिम्रो के भन्छ यो, कुनै केटीले तिमीलाई प्रपोज गरिरहेछ अथवा केही भनिदिएछ भने उसले के एउटा तमाचा दियो, ठिक छ? अब यो जति सेन्स गर्छौ नि तिमी, के के सेन्स गर्छौ सेन्सरीको? हाम्रो पेन, टच, टेम्परेचर, यो जति छ नि यो इन्फर्मेसन, यो सेन्सरी इन्फर्मेसन, त्यो चाहिँ फेसको पुरै स्किन लिजनबाट, यो इयरको लिजनबाट यो सबै कसले लग्छ त? यसले यो के भन्छ अरे, फिफ्थले लग्छ। कुनले लग्छ? फिफ्थले। यो फिफ्थको नाम के हो रे? ट्राइजेमिनल। ट्राइजेमिनल यो चाहिँ लग्छ, ठिक छ? यसले के गर्छ कि यो पुरै फेसबाट हाम्रो के हुन्छ, सेन्स गर्छ यो सबै कुरालाई, ठिक छ? त्यही भएर यो यसमा यो सेन्सरी पनि भयो, ठिक छ? अब यो सेन्सरी हो, सेन्सरीको काम गरिरहेछ। अर्को यसले के काम गर्छ कि यहाँ मसल हुन्छ, ठिक छ? यो मुखमा यहाँ मसल हुन्छ, जसले मास्टोइड मसल भन्छ, मास्टिकेसन मसल, ठिक छ? जसले हाम्रो के गर्छ, मुख चलाउन हेल्प गर्छ। के गर्छ? मुख चलाउन हेल्प गर्छ, ठिक छ? मतलब खाना चपाउन हेल्प गर्छ। मास्टिकेसन, मसल अफ मास्टिकेसन भन्छ। के भन्छ अरे? मसल अफ मास्टिकेसन भन्छ यसलाई, मसल अफ मास्टिकेसन। यसले के गर्छ? मुख चलाउनमा हेल्प गर्छ। त मतलब कि हामी के बुझाएको थियौँ कि जति यो दिमागले इन्फर्मेसन दिइरहेको छ यो गर त्यो गर, त्यो भनेको मोटर कम्पोनेन्ट हो। के हो रे? मोटर कम्पोनेन्ट हो। जति दिमागमा इन्फर्मेसन गइरहेको छ त्यो भनेको सेन्सरी कम्पोनेन्ट हो। त्यही भएर यो ट्राइजेमिनल जुन छ नि त्यो मिक्स टाइप हो। कस्तो टाइप हो रे? मिक्स टाइप हो, मिक्स्ड टाइप हो। मतलब कि यसले दुईवटा कम्पोनेन्ट गइरहेछ, एउटा भनेको सेन्स पनि गइरहेछ, अर्को भनेको के गरिरहेछ कि मुभमेन्ट पनि गरिरहेछ, मोटर पनि दिइरहेछ इन्फर्मेसन, ठिक छ? त्यही भएर यो के भयो? मिक्स भयो। बुझ्यौ मिक्स किन भन्छ? ल यति जान्यौँ। त्यसपछि आउँछ अब हामी के के सकायौँ? 1 सकायौँ, 2 सकायौँ, 3 सकायौँ, 4 सकायौँ, 5 सकायौँ, ठिक छ? 6 सकायौँ। अब बाँकी रह्यो 7। 7 भनेको फेसियल हो। अब फेसियल मतलब यसले पनि पुरै फेसमा सप्लाई गरेको हुन्छ। त यसले फेसमा के सप्लाई गरेको हुन्छ त? मोटर सप्लाई गरेको हुन्छ। के अरे? Motor supply. मतलब कि अब तिमी के गरिरहेछौ? हाँसिरहेछौ, स्माइल दिइरहेछौ, यसरी यसरी बुझ्यौँ। यो फेस भयो, नोज भयो, यसरी तिमी स्माइल गरिरहेछौ, ठिक छ? अथवा तिमी के गरिरहेछौ? रोइरहेछौ, स्याड छौ, ठिक छ? अथवा तिमीलाई के भयो कि तिम्रो फेस जुन छ नि, अब तिम्रो के भयो कि आँखाको यो जुन छ नि, आँखाको माथिको यो यसरी यसरी तिमी फोल्डिङ गरिरहेछौ माथितिर यसरी गरेर, त्यो कप टाउको गएर, अथवा तिमीले यो मुखमा कुनै मुभमेन्ट देखाइरहेछौ, यो जति मुभमेन्ट चलिरहेछ नि फेसमा कुनै एक्सप्रेसन दिइरहेछौ, यो सबै भने के हो कि यहाँको मसल जति छ नि, यो फेसियल मसल, यो मसल जति छ नि, मसल फेसमा अनुहारमा भएको मसल, यो सबै मसल जुन छ नि यसलाई चलाइरहेछ। केले? फेसियल नर्भले, फेसियल नर्भ। सो यो के भयो कि अब के भयो, यो मोटर भयो, यो मोटर कम्पोनेन्ट भयो, ठिक छ? अर्को यसले के गर्छ कि यो जुन छ नि, यो मान्छे छ, यो मान्छे यसले जिब्रो, यो जिब्रो यसको बाहिर निकालिदिउँ, काली माता बनाइदिउँ, ठिक छ? एन्ड then यो भयो। यो जिब्रो जुन छ नि, यो जिब्रोलाई दुई भागमा बाटौँ, एन्टेरियर पोस्टेरियर, ठिक छ? यसरी बनाऊँ, एन्टेरियर पोस्टेरियर, ठिक छ? यो पोस्टेरियर भयो, पछाडिको भाग posterior 1/3, and anterior के हुन्छ 2/3, एन्टेरियर 2/3, ठिक छ? 1/3 2/3 हामी डिभाइड गरिदियौँ। सो यसले के गर्छ कि फेसियल नर्भ जुन छ नि, एन्टेरियर 2/3बाट सेन्स गर्छ। के सेन्स गर्छ? टेस्ट सेन्स गर्छ, टेस्ट सेन्स गर्छ, ठिक छ? सो त्यही भएर यसले सेन्स गरेर भने यो के भयो? सेन्सरी भयो। अब के भयो? सेन्सरी भयो। सो फेसियल जुन नर्भ छ नि त्यो अब के भयो? मिक्स टाइप भयो। कस्तो भयो रे? मिक्स टाइप भयो।
सो अब हामी गयौँ कहाँ? यो 7 भनेको मोटर सप्लाई पनि भयो, सेन्सरी पनि भयो, ठिक छ। सो यो के भयो अब? मिक्स भयो, ठिक छ। यहाँसम्म बुझिसक्यौँ। अब आउँछ 8। 7 पनि बुझ्यौँ सबै एक्सप्रेसनलाई। अब जाउँ हामी 8मा। 8 भनेको के हो कि 8 भनेको के हो कि हाम्रो 8 भनेको हाम्रो यो भेस्टिबुलो कक्लियर, ठिक छ। अब यो यसको बारेमा मजाले बुझौँ, ठिक छ। अब हामी यो कान जुन छ नि, यसरी यो कान, अब इयर पढ्दाखेरि हामी डिटेल डिस्कस गर्छौँ, सरी, इयर पढ्दाखेरि हामी डिटेल डिस्कस गर्छौँ कि यसको फङ्सन दुइटा हुन्छ। एउटा त तिमी सुन्छौ, ठिक छ, जे कुरा नै सुन्छौ। अर्को भनेको के हुन्छ? यसले ब्यालेन्सिङमा हेल्प गर्छ। यति त थाहा होला, ब्यालेन्स बनाउँछ। ब्यालेन्स मतलब कि यो भित्र इयरमा हाम्रो जुन अर्गन जुन बसेको छ नि, जे जे कम्पोनेन्ट, उनीहरूले के गर्छन् कि एउटा त लिसनिङमा मद्दत गर्छन्, लिसनिङ, ठिक छ। अर्को भनेको ब्यालेन्सिङमा हेल्प गर्छन्, प्लस हाम्रो ब्यालेन्सिङ, यो ब्यालेन्सिङमा हेल्प गर्छन्। सो यो दुइटै फङ्सन जुन छ नि, त्यो सेन्स गरिरहेछन्। के गरिरहेछ? सेन्स गरेर, मतलब जुन यहाँ रिसेप्टर जुन छ नि, यो अर्गन अफ कर्टाई भन्छ। सो यो जुन छ नि, यो सेन्स गर्ने अर्गन, यो जुन अर्गन छ, यो भनेको के हो कि सेन्सरी मात्रै, यो सेन्स मात्रै गर्छ। सो यो भनेको के हो कि हाम्रो यो जुन भेस्टिबुलो कक्लियर नर्भ छ नि, भेस्टिबुलो, अब यो भेस्टिबुलो किन भन्छ कि यसले ब्यालेन्सिङमा हेल्प गर्छ, ठिक छ, ब्यालेन्स बनाउँछ। कक्लियर भनेको सुन्ने हो, कक्लियर यो भनेको हियरिङको लागि हो, ठिक छ, हियरिङ। त्यो दुइटै इन्फर्मेसन भनेको सेन्स गरिरहेछ, सेन्सरी भइरहेछ, ठिक छ। त्यही भएर यसलाई सेन्सरी भन्छ। त के भयो हाम्रो अब भेस्टिबुलो कक्लियर नर्भ जुन छ नि, 8, भेस्टिबुलो कक्लियर, भेस्टिबुलो कक्लियर, यो भनेको के हो कि हाम्रो सेन्सरी हो। यहाँसम्म सक्यो। अब 9 बाँकी रह्यो, ठिक छ। 9 भनेको हाम्रो के हो? हामी 8 पनि सकायौँ, त्यसपछि हाम्रो 9 आउँछ। 9मा के आउँछ हाम्रो? ग्लोसोफाइरेन्जियल आउँछ, ग्लोसोफाइरेन्जियल, ठिक छ, ग्लोसोफाइरेन्जियल। यति बुझेर यो के भन्छ कि अब हाम्रो के यो नेक जुन छ, नेकभन्दा माथि अब यहाँ के के छ त्यो अर्गनलाई हेर्नु पऱ्यो, ठिक छ। अब मुख खोलेर हेऱ्यो भने के देखिन्छ हाम्रो? टङ देखिन्छ, फ्यारिङ्स देखिन्छ, ल्यारिङ्स देखिन्छ, यो सबै देखिन्छ, ठिक छ। त यो जुन छ नि ग्लोसोफाइरेन्जियल, यसको दुईवटा काम छ, ठिक छ। यसरी बुझाऊँ अब यसलाई राम्ररी कसरी बुझाऊँ? यो तिमीले मुख खोल्यो, ठिक छ, यहाँ दाँत बनाइदिउँ यसरी, यो दाँत बनाइदिएँ, म बाघ बनाइदिइरहेको जस्तो लागिरहेको छ। यो नाक भयो, यो मान्छे भयो, ठिक छ। मुख खोल्यो, यहाँ के छ? टङ छ, ठिक छ, टङ छ। अब केही कुरा तिमी खायो, अब अगाडि हामी के पढाएको थियौँ? एन्टेरियर टु थर्ड पढाएको थियौँ नि। यो पोस्टेरियर वान थर्ड जुन छ नि, पोस्टेरियर वान थर्ड, पछाडिको वान थर्ड, योलाई सप्लाई गरेको हुन्छ, यसले सेन्स गर्छ। पोस्टेरियरको कसले सेन्स गर्छ? सेन्सरी मतलब कसले? ग्लोसोफाइरेन्जियलले, ग्लोसोफाइरेन्जियलले यसले सेन्स गर्छ, ठिक छ। त्यही भएर यो सेन्सरी पनि भयो। अर्को के गर्छ कि तिमीले यहाँ खाना राखेको छ, ठिक छ, त यो खानालाई निल्नु पऱ्यो नि त यहाँको जति मसलहरू छ नि, यो फ्यारिङ्सको मसलहरू, प्यालेटहरू, यो मसललाई चलाउनु काम गर्नु पऱ्यो। के गर्नु? चलाउन, मुभमेन्ट दिनु पऱ्यो, मुभमेन्ट मतलब यो भनेको मोटर कम्पोनेन्ट भइरहेछ। के भइरहेछ? मोटर कम्पोनेन्ट भइरहेछ। मतलब के हुन्छ कि अब यो ग्लोसोफाइरेन्जियल भनेको मिक्स टाइप भयो। के भयो अरे? मिक्स भयो। ल, मिक्स एकचोटि अझै रिभाइज गराइदिरहेको छु। मिक्स के के भइरहेछ अहिलेसम्मको? सेन्सरी के के भएको थियो त? हाम्रो अल्फ्याक्ट्री भएको थियो, त्यसपछि हाम्रो के भएको थियो? अप्टिक भएको थियो, त्यसपछि 8 हाम्रो के भएको थियो? 128। यो भनेको हाम्रो के भएको थियो? यो भनेको सेन्सरी भएको थियो, ठिक छ। त्यसपछि आउँछ हाम्रो मोटर कम्पोनेन्ट मात्रै। त मोटर कम्पोनेन्ट मात्रै भयो के थियो? 3 थियो, 4 थियो एन्ड 6 थियो अहिलेसम्म, ठिक छ। यो भनेको के हो? मोटर कम्पोनेन्ट मात्रै हो, मोटर मात्रै अहिलेसम्मलाई, ठिक छ। अहिले 12 सकाउनुहुन्छ। त्यसपछि आउँछ हाम्रो मिक्स थियो। हाम्रो अर्को मिक्समा के के थियो भेटेको थिएँ मैले? 5 भेटेको थियौँ, 6 7 भेटेको थियौँ, 9 भेटेको थियौँ अहिलेसम्म, ठिक छ। यो भनेको के हो कि मिक्स हो, मिक्स, किनभने यसमा दुइटै कम्पोनेन्ट छ, सेन्सरी पनि छ, बुझाइदिएछु कसरी छ, मोटर पनि छ, ठिक छ। ल, अब के आउँछ कि अब आउँछ हाम्रो भ्यागस नर्भ, ठिक छ। मतलब कि यो चाहिँ हाम्रो के भयो कि यो मुभमेन्ट पनि गरिरहेछ, मुभमेन्ट गराएर यसले हेल्प के गर्छ? स्वालोइङमा हेल्प गर्छ, के निल्नमा हेल्प गर्छ, ठिक छ। यति बुझिसक्यौँ हामीले, स्वालोइङमा हेल्प गर्छ, के निल्न, लिल्न यसले हेल्प गर्छ। त्यसपछि आउँछ हाम्रो 10, भ्यागस नर्भ, मेन लामो नर्भ हो। के हो यो? भ्यागस नर्भ। 10 भनेको हाम्रो के हो? भ्यागस नर्भ। यहाँ लेखौँ न, 10 भनेको के हो? भ्यागस नर्भ।
अब भ्यागस नर्भले के गर्छ, ठिक छ? भ्यागस नर्भको रोल चार धेरै कुरा छ। एउटा भनेको पारासिम्पेथेटिक एक्सन देखाउँछ, अर्को भनेको बोल्नमा हेल्प गर्छ, अर्को भनेको लिल्नमा हेल्प गर्छ, ठिक छ? त्यही भएर यो मिक्स टाइप भयो, ठिक छ? सो यो के भयो कि यसमा एउटा पारासिम्पेथेटिक यता गयो हाम्रो 10 नम्बर 10, यो भनेको मिक्स टाइप हो, ठिक छ? किनभने यसले पारासिम्पेथेटिक एउटा एक्सन देखाइरहेछ, पारासिम्पाथेटिक, ठिक छ? सेन्समा पनि हेल्प गर्छ। त्यसपछि आउँछ हाम्रो यो बोल्नमा हेल्प गर्छ, भोइस मुभमेन्ट के भन्छ, फ्यारिङ्सको मसललाई हेल्प गर्छ मुभमेन्टमा, भक्कल क्या भक्कल मुभमेन्ट। त्यसपछि हाम्रो फ्यारिङ्सको मसललाई हेल्प गर्छ मुभमेन्टमा। त्यसपछि अर्को यसको काम के हो? निल्नमा, स्वालोइङमा काम गर्छ। यति बुझ्यौँ हामी 10। अनि यही भ्यागस नर्भ जुन छ नि, यो हाम्रो कहाँ जीआई ट्र्याकमा पनि गएर सप्लाई गरेको हुन्छ, चारैतिर हुन्छ यो जीआईमा, जीआई ट्र्याकमा सप्लाई गरेको हुन्छ, ट्र्याक्ट। सो त्यही भएर यो त्यहाँ हाम्रो के त्यहाँ सेलको प्रोडक्सन अथवा सेन्स गर्ने हेल्प, सेन्समा पनि हेल्प गर्छ। सो त्यही भएर यो हाम्रो मिक्स टाइप भयो। मोटर पनि भयो, मोटर ग्ल्यान्डुलर पनि हेल्प गर्छ मोटर। सो अब आउँछ एसेसरी। 11 भनेको के हो? एसेसरी हो, एसेसरी, एसेसरी। यो 11 भनेको एसेसरी हो। यो यसले के गर्छ अब भनिदिइरहेको छु। यो मान्छे भयो, यसको टाउको भयो, गोलो भइदियो, यसको यो नेक भयो, ठिक छ? तिमीलाई यो नेकलाई यता घुमाउनु छ, नेकलाई यता घुमाउनु छ, ठिक छ? त्यसपछि तिमीले के गर्नु छ, यो सोल्डर जुन छ नि, सोल्डर अप माथि उठाउनु छ, ठिक छ? सोल्डरलाई तिमी माथि उठाइरहेछौ यसरी, ठिक छ? त यहाँ जुन मसल हुन्छ नि एउटा हाम्रो स्टर्नोक्लाइडोइड मास्टोइड मसल, यो तिमीहरूलाई अहिले चाहिँदैन मसल। यो मसलको हेल्पले गर्दाखेरि यो सोल्डर पनि माथि गइरहेछ। त्यसपछि यो नेकलाई हेल्प यता यता मुभ गर्नमा हेल्प गरिरहेछ हामी लेफ्ट टु राइट, ठिक छ? त यो जुन मुभमेन्ट भइरहेछ नि, यो भनेको एउटा के हुन्छ, यो नर्भ हुन्छ, क्रेनियल नर्भ, एसेसरी नर्भले गराउँछ। त्यसले के गर्छ कि सोल्डर एन्ड नेकको मुभमेन्टलाई कन्ट्रोल गर्छ, नेकको मुभमेन्टमा हेल्प गर्छ। त्यही भएर यो के भयो? मोटर भयो, ठिक छ? मुभमेन्ट। अब आउँछ हाम्रो यति भयो। तर हामीले अहिलेसम्म यति बुझ्यौँ। त्यसपछि हामी एउटा बुझाएको थियौँ के चाहिँ कि यो जुन छ नि टङको मुभमेन्ट, टङको मुभमेन्ट चाहिँ कसले गराउँछ, ठिक छ? अब टङको मुभमेन्ट गर्नुभयो, टङले सेन्स त मात्रै गइरहेछ, तब टङको मुभमेन्ट पनि गर्नु पऱ्यो। टङले तिमी चलाउँछौ नि त बोल्नलाई, मुख चलाउँछौ अथवा तिमीले के पनि चपाउनु छ भने मुख चलाउँछौ। त यो टङको जुन मुभमेन्ट छ नि, टङको मुभमेन्ट, त्यो चाहिँ अब 12 नर्भ, यसलाई यसको अर्को नाम के हो? हाइपोग्लोसल, हाइपोग्लोसल। ग्लोसलको मतलब के हो? टङ भयो। यो हाइपोग्लोसल नर्भ हो, ठिक छ? यसले के गर्छ? मुभमेन्ट गर्छ के को? हाम्रो टङको। त यो भनेको मोटर भयो। सो अहिलेसम्म हामी के के गऱ्यौँ? यो हाम्रो सेन्सरी पनि भइहाल्यो, मोटर पनि भइहाल्यो। अब मोटरमा हाम्रो प्योर मोटर के के आएको थियो त? 11th आएको थियो, अर्को भनेको 12th आएको थियो, ठिक छ? यो भयो। त्यसपछि हाम्रो मिक्समा अर्को एउटा के थप्यो? 10 थपेको थियो। सो अब समरीमा हेरौँ के चाहिँ, समरीमा यसरी हेरौँ, 128 सेन्सरी, त्यसपछि के थियो हाम्रो 3 4 3 4 6 11 12 मोटर। त्यसपछि अर्को के थियो? 5 7 9 10, यो चाहिँ मिक्स भयो। त दुईवटा कुरा याद राख्नु, ठिक छ? एउटा चाहिँ यो 128 याद राख्नु, 128, अर्को भनेको 5 7 9 10, यो दुइटा याद राखेपछि अर्को आफै आइहाल्छ। अब कन्सेप्ट पनि बुझाइदिएँ कसरी याद यो रट्नु छैन भने यसरी कसरी कुन कुन आइरहेछ, के केमा के के गइरहेछ त्यो पनि बुझाइदिएँ। सो अब के बाँकी रह्यो हाम्रो? कुन नर्भ कुन कहाँबाट आउँछ त्यो पनि बुझिहालौँ एकैचोटि अब, ठिक छ? त ब्रेनलाई म तिन भागमा डिभाइड गर्छु, ठिक छ? अहिलेलाई एउटा भनेको मिड ब्रेन डिभाइड गर्छु, मिड ब्रेन भयो, ठिक छ? यसरी पहिला रफ डायग्राम बनाउन त यो भनेको हाम्रो सेरेब्रम भयो, ठिक छ? यसरी यो भनेको हाम्रो सेरेब्रम भयो। यसपछि यहाँ हाम्रो मिड ब्रेन सुरु हुन्छ, यो हाम्रो मिड ब्रेन भयो, यो भनेको हाम्रो मिड ब्रेन भयो। त्यसपछि आउँछ हाम्रो पोन्स, त्यसपछि आउँछ मेडुला, त्यसपछि स्पाइनल कर्ड सुरु हुन्छ, ठिक छ? यति बुझ्यौँ। अनि यसको पछाडि हाम्रो सेरेबेलम हुन्छ, यसरी सेरेबेलम। सो हाम्रो यो भनेको मिड ब्रेन हो, ठिक छ? यो भनेको हाम्रो मिड ब्रेन हो। यसलाई यहाँ भनेको यो हाम्रो मिड ब्रेन हो, यो भनेको हाम्रो मिड ब्रेन हो, मिड ब्रेन। यो भनेको हाम्रो पोन्स भयो, यो भनेको हाम्रो पोन्स भयो, यो भनेको हाम्रो मेडुला भयो, ठिक छ? मेडुला। यो भनेको स्पाइनल कर्ड भयो, स्पाइनल कर्ड। अब मिड ब्रेनबाट दुईवटा नर्भ आउँछ, 3 एन्ड 4। के आउँछ अरे? 3 एन्ड 4। त्यसपछि पोन्सबाट हेऱ्यौँ भने पोन्सबाट हाम्रो के के आउँछ त? 5, 6, 7 एन्ड 8, यो पोन्सबाट आउँछ। मेडुलाबाट हेऱ्यौँ भने के के आउँछ हाम्रो त? 9, 10, 11 एन्ड 12, यति नर्भ आउँछन्। यति जाने पुग्छ। अब त्यो दुइटैको जक्सनबाट के के आउँछ, के के आउँछ। अब एउटा अझै के भनिदिउँ कि कुन नर्भमा ड्यामेज भयो, के भयो भने के क्लिनिकल फिचर आउन सक्छ, ठिक छ। यहाँ पनि हेर्न सक्नुहुन्छ पुरै चार्ट। त कुनमा के भइरहेको छ यहाँ हाम्रो, यहाँबाट डिस्कस गर्दा राम्रो हुन्छ, ठिक छ। के हुन्छ कि यो थर्ड क्रेनियल नर्भ जुन छ नि अकुलोमोटर, यसमा के हुन्छ कि आईको मुभमेन्ट छ, ठिक छ। यसमा प्रब्लम आयो भने हाम्रो टोसिस हुन्छ, डाइलेटेड पुपिल हुन्छ, डाइलेटेड पुपिल हुन्छ। अर्को भने के हुन्छ कि आई हाम्रो के हुन्छ, डाउन एन्ड आउट हुन्छ, आँखा तल एन्ड बाहिर जान्छ, I down and out जान्छ, यो भयो। त्यसपछि आउँछ हाम्रो ट्राइजेमिनल। ट्राइजेमिनलमा के हुन्छ कि फेसियल सेन्सेसन लस हुन्छ, ठिक छ, फेसियल सेन्सेसन कुरा आउँछ। त्यसपछि मसल अफ मास्टिकेसनमा हाम्रो डिफेक्ट हुन्छ, मान्छे चपाउन, खाना चपाउन सक्दैन, मसल अफ मास्टिकेसन। अर्को भनेको कर्नियल रिफ्लेक्स हाम्रो के हुन्छ कि एफरेन्ट कर्नियल रिफ्लेक्समा एफेक्ट पर्छ, कर्नियल रिफ्लेक्स। यो कर्नियल रिफ्लेक्स भनेको के हो कि एउटा कटन लिएर तिम्रो आँखाभित्र आँखामा हाम्रो के हुन्छ थिच्नु, जस साइडमा अलिकति त्यो रब गर्नु आँखाको, अनि जसले गर्दाखेरि के हुन्छ तिमी रुन थाल्छौ, क्राई, आँखाबाट पानी आउन थाल्छ, प्रोटेक्टिभ मेकानिजम। त्यसपछि आउँछ हाम्रो फेसियल नर्भ। यसमा हाम्रो के हुन्छ कि बेल पाल्सी, बेल पाल्सी यो थाहा हुनु पऱ्यो, बेल पाल्सी, फेसियल एक्सप्रेसन गर्नुमा डिफेक्ट छ। त्यसपछि हाम्रो टेस्ट एन्टेरियरमा जान्छ, एन्टेरियर टु थर्डमा टेस्ट जान्छ, टेस्ट। अर्को आउँछ भेस्टिबुलर हियरिङ लस, भर्टिगो हुन्छ। यो भनेको हियरिङ लसमा हुन्छ, यसमा हियरिङ लस एन्ड अर्को के हुन्छ हाम्रो यसमा भर्टिगो सिम्टम देखिन्छ। भर्टिगोमा चक्कर आउनु जस्तो हुन्छ नि, त्यो सानोमा स्पिन खेल्दाखेरि जुन हुन्थ्यो नि त्यही भनेको भर्टिगो। अब अर्को भनेको के हुन्छ हाम्रो नाइन्थ एन्ड टेन्थमा हाम्रो ग्याग रिफ्लेक्सहरू देखिन्छ। त्यसपछि स्वेलिङ अथवा भोइस चेन्जहरू देखिन्छ। यो 9 एन्ड 10मा यो दुइटामा ग्याग रिफ्लेक्समा प्रब्लम हुन्छ, रिफ्लेक्स सोध्यो भने यो आउँछ। त्यसपछि अर्को भनेको के हुन्छ, स्वालोइङमा प्रब्लम आइरहेछ, स्वालोइङमा प्रब्लम आइरहेछ। त्यसपछि भोइस चेन्ज हुन्छ, भोइस चेन्ज, त्यो बुझ्यौँ। त्यसपछि हाम्रो टुवेल्थमा के छ कि त्यसमा भयो भने हाम्रो जुन टङ छ नि, यो टङ टुवेल्थमा प्रब्लम आयो भने के हुन्छ कि टङ जुन छ नि टङको मुभमेन्ट चाहिँ बिग्रिन्छ, मतलब जिब्रो एकातिर जान्छ, डेभिएटेड हुन्छ, टङ मुभमेन्ट बिग्रिन्छ। So this regarding the cranial nerve, सबै कुरा यसमा डिटेलमा डिस्कस गरिरहेको छु। अब यति जाने चाहिँ इनफ हुन्छ क्रेनियल नर्भ सीको लागि। एन्ड यो चाहिँ डिटेल डिस्कसन थियो। सो म्याक्सिमम् I hope तपाईँहरूलाई यो याद भइसक्यो होला। Olfactory, optic, oculomotor, trochlear, trigeminal, abducens यो दिने हो। Facial, vestibulo cochlear, glossopharyngeal nerve, vagus nerve, accessory nerve and hypoglossal nerve, ठिक छ। सबैको फङ्सन पनि भनिदिएछु।